यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यूलाई यस पावन सभा दीप प्रज्वलन गरी आजको यस 41औं साधारण सभा उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामी यो मिलेनियम हल जुन चाहिँ पुनः निर्माण हामीले गरेका छौँ, सो मिलेनियम हलको उद्घाटन गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। स्वागत तथा परिचय गराउन चाहन्छु। त्यसै गरी यस कार्यक्रमको सदस्य नवीन राज भण्डारीज्यूलाई पनि स्वागत तथा परिचय गराउन चाहन्छु।
कार्यक्रममा उपस्थित हुनुभएका धरानका विषयवटा वडाका वडाध्यक्षज्यूहरू, सहभागी विभिन्न क्षेत्रका सम्पूर्ण अतिथि महानुभावज्यूहरू र यस कार्यक्रममा सरिक हुनुभएका सहभागी सम्पूर्ण उपस्थित महानुभाव, पत्रकार साथीहरू सबैमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर यो सुनसरी उद्योग वाणिज्य संघको चाहिँ अधिवेशन भव्य र सभ्य रूपमा सफल रहोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी स्थानीय सरकारसँग साह्रै नजिक रहेर काम गरिरहेको एउटा संस्थाको रूपमा यसलाई हामीले लिएका छौँ। स्थानीय सरकारका सुख दुःखका सबै कामहरूमा जोडिँदै सुनसरी उद्योग वाणिज्य सङ्घ अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई गर्व लाग्छ, कहिले हाँस्छौँ, कहिले रिसाउँछौँ। अब व्यवसायीहरूको मागको मुद्दा लिएर आउँदाखेरि कहिलेकाहीँ स्थानीय सरकारसँग कडा ढङ्गले प्रस्तुत हुनुहुन्छ, कहिलेकाहीँ स्थानीय सरकारका काम कार्यहरू उहाँले सहज पनि गरिदिनुहुन्छ। यो खालको सम्बन्ध छ कि यस्तो सम्बन्ध चाहिँ एकदम घनिष्ठ सम्बन्ध रहेछ है। त्यो खालको सम्बन्धको रूपमा चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ र धरानको सरकारको सम्बन्ध रहेको छ। र हामी बेला बेला यहाँका चाहिँ स्थानीय व्यवसायीहरूको समस्याको बारेमा पनि हामी छलफल गर्छौँ र व्यवसायीहरूको समस्यासँग जोडिएको उपभोक्ताहरूको समस्याका बारेमा पनि हामी छलफल गर्छौँ। त्यही ढङ्गले हामी अगाडि बढिरहेका छौँ। हाम्रो सम्बन्ध त्यही रहिराखोस् भन्ने पनि म चाहन्छु। हेर्नुहोस्, किन भन्दाखेरि हामी उपभोक्ता हितको संरक्षणको कुरा गर्दै गर्दाखेरि व्यवसायीहरूको हक हितको संरक्षण गर्ने, व्यापारीहरूको चाहिँ व्यवसायिक प्रवर्धनको निम्ति पनि चाहिँ काम गर्ने जिम्मेदारी सरकारको हुन्छ। त्यसका निम्ति हामी अविराम सुनसरी उद्योग वाणिज्य संघ सहकार्य र सहायता गर्ने प्रतिबद्धता समेत म तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। हामीले आफ्नो ठाउँबाट अब सुनसरी उद्योग वाणिज्य संघको अध्यक्षज्यूले तपाईँहरूका चाहिँ केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यूसँग केही कुराहरू राख्नुभएका छ। आफ्नो तहका धरानका समस्याहरू, धरानका आवश्यकताहरू तपाईँहरूको तर्फबाट पनि सम्बन्धित निकायमा पुगोस् भनेरै अध्यक्षज्यूले प्रमुख अतिथिज्यू आएपछि विषयवस्तुलाई राख्नुभएको छ। हामीले अनुभूति गरेका समस्याहरू उद्योग वाणिज्य संघले गरेको समस्यासँग फरक छैन। हामी त्यही चाहन्छौँ, धरानको विकास र समृद्धि चाहन्छौँ र धरानको विकास र समृद्धि चाहने सरकार भएको कारणले गर्दाखेरि हामीले देखेका समस्याहरू उद्योग वाणिज्य संघले देख्ने भयो। सोही कुरा, सोही व्यवहार प्रतिवेदन उहाँहरूले गर्नुभएको छ। हामी धरानलाई पूर्वको सबैभन्दा पुरानो व्यापारिक केन्द्रको रूपमा, सहरको रूपमा हामी यसलाई चिन्छौँ। त्यसको वृद्धि विकासमा हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै अगाडि बढिरहेका छौँ। राजनीतिक दल, सामाजिक सङ्घ संस्था र स्थानीय सरकार यसका निम्ति निरन्तर लागिरहेको छ र लागिराख्नुपर्छ पनि भन्ने।
त्यसैले गर्दाखेरि म धेरै कुरा म राख्न चाहन्न। अब धरानका थुप्रै समस्याहरू छन्, त्यो समस्याहरू आफ्नो ढङ्गले समाधान गर्ने प्रयत्न पनि गरिरहेका छौँ र हामीले तत्त निकायमा स्थानीय सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू पनि हामी तत्त ठाउँमा आग्रह गर्ने, तत्त ठाउँमा समस्याहरू दर्शाएर समाधानको प्रयत्न गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यसका निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घ सँगै हिँडिरहेको छ, सँगै सहयोग गरिरहेको छ र अझै सँगै हिँड्ने, अझै सँगै सहयात्रा रहिरहने समेत म आशा र अपेक्षा गर्दछु। र फेरि पनि म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि बजारलाई अनुशासित र मर्यादित बनाउने, बजारलाई उपभोक्ता मैत्री बनाउने प्रश्नलाई जोड्दै गर्दाखेरि हामी व्यावसायिक हकहितको संरक्षणको प्रश्नलाई पनि सँगै जोडेर जाने समेत तपाईँको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरू आतङ्कित नहुनुहोस्। हामी बजार अनुशासित बनाउँदै हिँड्दै गर्दाखेरि हामी बजारका कतिपय समस्या उपभोक्ताहरूको हितको कुरा जोड्दै जाँदाखेरि कहिलेकाहीँ तपाईँ हाम्रो बिचमा दरारहरू पैदा हुन सक्छन्। हामी छलफल गर्न सक्छौँ, हामी छलफल गरेर समाधान गर्न सक्छौँ। हामी व्यवसायिक साथीहरूसँगको चाहिँ सहायतामा कतिपय कुराहरूमा चाहिँ कुराहरू उठाउँदाखेरि दरार हुन सक्छन्, हामी छलफल गरेर समस्या समाधान गर्न सक्छौँ। सरकार समस्या सिर्जना गर्ने त होइन, सरकारले समस्याको समाधान गर्नुपर्छ। सरकारले उपभोक्ता चाहिँ व्यवसायको सम्बन्धलाई रङ र मासुको सम्बन्ध बनाउनुपर्छ। हामी त्यो चाहन्छौँ, हामी त्यो भूमिका निर्वाह गर्न खोजिरहेका छौँ। यद्यपि कहिलेकाहीँ हाम्रा गतिविधिहरूमा चाहिँ त्यो कन्ट्राडिक्सन आयो भने त्यसको व्यवस्थापन गर्ने अभिभावकीय जिम्मा पनि सरकारको रहनेछ। त्यसले गर्दाखेरि म यो समेत तपाईँको माझमा कुरा राख्दै तपाईँको यो सभा भव्य र सभ्य रूपमा सफल रहोस्। तपाईँहरू चाहिँ सक्रिय रूपमा सरिक भएर यो कार्यक्रमलाई सफल बनाउनुहोस्। धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँहरूलाई बधाई, शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आयोजक विक्रम बेघाज्यू।
आए समय निकै घर्किसकेका छ। सुनसरी उद्योग वाणिज्य सङ्घले आज 41औं वार्षिक साधारण सभा सम्पन्न गर्दै गर्दा पुरानो हललाई अलिक बढाएर र ठुलो बनाएर यो चाहिँ उद्योग वाणिज्य सङ्घको हलै भन्न लायकको बनाएर जुन कार्यक्रम गर्नुभयो त्यसको लागि विजय दाईलाई चाहिँ र समितिलाई हार्दिक धन्यवाद। र वास्तवमा धरानको व्यवसाय खस्कियो खस्कियो भनेर व्यापारीले भनिरहनु भएको छ। हामी राजनीति गर्ने मान्छेहरू मन्त्री हुँदाखेरि चाहिँ त्यो मन्त्रीमण्डल पनि भयङ्कर राम्रो, सरकार पनि अत्यन्तै सुन्दर, अनि गठबन्धन भएर बनाउँदा अझै राम्रो, खुस्केपछि त्यो सरकार पनि खत्तम, मन्त्रीले केही काम गरेन, देश पनि चुर्लुम्बे बनाए। हिजो मात्रै निवर्तमान भएको मन्त्री आज त्यो भन्छ प्रधानमन्त्री त्यही भन्छ। त्यस्तै यहाँ चाहिँ धरानमा म व्यापारीहरूको कुरा सुन्छु, व्यापार चौपट हो। तपाईँहरू आफै व्यवसाय गरिरहनु भएको छ, व्यवसाय किन चौपट हो? छलफल कहाँ गर्ने, प्रश्न कसलाई गर्ने, अनि प्रश्न किन नगरेको, छलफल किन नगरेको? धरानको व्यवसाय व्यापारीका कारणले पनि र घरमा चाहिँ घर भाडा लगाउनेको कारणले खस्केको छ भन्ने म उपभोक्ताको नाताले सम्झिन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घ र धरान उपमहानगरपालिका स्थानीय नगर नेतृत्वले घर मालिकले त्यो भाडावाला बस्दैन भने कति रुपियाँमा भाडा लगाएर चाहिँ भाडा खाने? धरान बजारभित्रका घरवालाको अवस्था भाडावाला मात्रै खाने अवस्था देख्छु। पैतृक सम्पत्ति होला, त्यो फेरि मैले नजरअन्दाज गरेको होइन। भाडा चाहिँ तपाईँको घर भाडा च्यापेको च्यापै छ, अनि व्यवसायले चाहिँ आफ्नो चाहिँ सामानको मूल्य नबढाएर घर भाडा कसरी तिर्छ? अनि व्यवसायी हामी चाहिँ कस्टमर सस्तो खोज्नलाई इटरी किन नजाने, विराटनगर जोगबनी किन नपुग्नु पर्ने? यो दुई पक्षलाई राखेर सुनसरी उद्योग वाणिज्य सङ्घले पहल कदमी गर्ने कि नगर्ने? नगर्ने हो भने अब सुनसरी उद्योग वाणिज्य सङ्घका निवर्तमान पूर्व अध्यक्षहरूले पनि धरानको व्यवसाय चाहिँ इटरीतिर, जोगबनीतिर, विराटनगरतिर सार्नु अरे भनेको सुन्न मात्रै बाँकी रहन्छ होला। यो छलफल गरौँ। घरवालाले चाहिँ घर भाडा जति पाए त्यति लिएको छ। तपाईँहरूले चाहिँ आफूलाई मन परेपछि अथवा आफ्नो आवश्यकता, मैले पनि घर भाडै लिएर चाहिँ व्यवसाय गर्ने मान्छे, म पनि व्यवसाय हो होइन, अहिले केही चाहिँ थापिरहेको छ, मैले पनि चाहिँ भाडा तिरेरै व्यवसाय गरेको छु, धेरै घर भाडा तिरेर चाहिँ व्यवसाय गरिरहनु भएको छ।
तर त्यो चाहिँ यो मारमा परेको र व्यापार चाहिँ अन्ततिर सर्दै गरेको कारण त्यो दुईटै पक्षसँग समन्वय गर्नुपर्छ। स्थानीय सरकारले घर मालिकहरूलाई राखेर छलफल गर्नुपर्छ, उद्योग वाणिज्यले व्यापारीलाई राखेर गर्नुपर्छ। होइन भने धरान थियो अलि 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 अलैमा चाहिँ समाप्त भएर जान्छ कि भन्ने डर छ। हामी पनि चाहिँ यहाँको स्टेक होल्डर भएको नाताले, एउटा जिम्मेवार पार्टीको चाहिँ एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले उद्योग वाणिज्य सङ्घसँग हामी पनि सँगसँगै छौँ। राम्रा काममा छलफल चाहिँ तीव्र गतिमा बढाउनुपर्छ। राम्रा कामको छलफल कमी भयो र चाहिँ तपाईँको भित्रको गन्जी चाहिँ च्यातिएको अनि बाहिरको सर्ट सिटिक्क लाग्यो भने अर्थ छैन। भित्र बाहिर एकै खालको हुनु पर्यो, च्यातिएको भए पनि सफा हुनु पर्यो। यो चाहिँ बोक्रे छलफलले, बोक्रे कार्यक्रमले, बोक्रे चाहिँ तपाईँको चाहिँ उसले मात्रै अब काहीँ पनि कुनै पनि काम चाहिँ उसले पूर्णता पाउँदैन। अहिले धरानको महानगरपालिकाले त्यो बोक्रे काम गरिरहेको छ, जङ्गल फाँड्छ, बिरुवा रोप्छ होइन, तपाईँको चाहिँ हाइवेमा सानो सानो गमला राख्छ भने खोर्सानी रोप्छ होइन, अनि फेरि गमला फुटाउँछ चाहिँ त्यो माटो हालिरहेको छ। त्यस्तो खालको प्रवृत्तिले अब कुनै पनि चिज चल्दैन, राजनीतिक दल पनि चल्दैन, व्यवसाय पनि चल्दैन, संस्था पनि चल्दैन, स्थानीय सरकार या चाहिँ सङ्घ सरकार पनि चल्दैन। म धरानमा अब गम्भीर भएर धरानको नेतृत्व पनि लगभग परिवर्तन हुने अवस्थामा छ। सुनसरी उद्योग वाणिज्य सङ्घको महासङ्घको अध्यक्ष नै भन्नुपर्छ, तपाईँ नै हुनुहुन्छ। धरानलाई पनि त्यसले महासङ्घले अलिकति राम्रै नजरले हेर्नु पऱ्यो, सौतेनीपट्टिको जस्तो गरेर हेर्नु भयो। महासङ्घले पनि धरानमा केही न केही लगानी चाहिँ भित्राउने खालको पहल कदमी गरिदिनु पऱ्यो। चुनावका बेला मात्रै चाहिँ सुनसरी उद्योग वाणिज्यको अध्यक्षज्यू भनिदिनु भएन, भोट पाइसके पछाडि पनि एक एउटा केही व्यवसाय धरान लाने भनेर सोधिदिनु पऱ्यो। धरान मात्रै नभएर सुनसरी भित्रै काहीँ गर्दै पनि त्यसले ल्याइदिए पनि हामीलाई चित्त बुझ्छ। त्यतापट्टि पनि चाहिँ महासङ्घको हुनेवाला अध्यक्षज्यूले होइन, यो त प्रक्रिया सिस्टम हो, यहाँ पनि हुँदै हुँदै जाने एउटा यहाँ आउनु भएका। त्यसले गर्दाखेरि यो धरानलाई, यो सुनसरीलाई त्यो हिसाबले पनि माया गर्नु पऱ्यो, या कि हामी चुनावमुखी मात्रै हुनु भयो। हाम्रो चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ भोटर्स पनि बढेको बढै हुन्छ, भोटर्स बढेको बढै छ, व्यवसाय खसेको खसै छ, व्यापारी पलायन भयो भने चाहिँ भोटर्सै बढिरहेको छ। कहाँ कुनै पनि ठाउँमा चाहिँ त्यो हामी राजनीति गर्ने जस्तो गरेर चाहिँ राजनीति गरिदिनु भयो व्यवसायहरूले जित्नकै लागि मात्र होइन, यो ठाउँ यो चाहिँ यो मुलुक बचाउने नै जिम्मेवारी तपाईँहरूमा छ। कर तपाईँहरू तिर्ने, पैसा तपाईँहरूले कमाउने, भाडा तपाईँहरू तिर्ने, तपाईँहरूले दिएको हामीले खाने उब्रेको। त्यसले गर्दाखेरि तपाईँहरूको ठुलो जिम्मेवारी छ। मैले चाहिँ सानो एउटा कार्यकर्ता हिसाबले अलिक ठुलै गफ गर्नु भन्ने फेरि चाहिँ अध्यक्षज्यूलाई प्रमुखज्यूलाई लाग्न सक्छ। त्यो चाहिँ यहाँ धरानको पीडा चाहिँ बुझेकोले मैले त्यो कुरा राखेँ र यो चाहिँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। भन्ने कुरा निकै थियो, समय घर्किएको छ। यहाँहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद, नमस्कार, अभिवादन, जय हिन्द।
धन्यवाद। नेपाली काङ्ग्रेसका नगर सभापति इस्लाम पोखरेलज्यू, अध्यक्षज्यू, विभिन्न ठाउँ ठाउँमा केवल कार निर्माण भइसक्यो तर धरानमा अझै पनि निर्माण हुन सकेको छैन। यस्ता धेरैवटा योजनात्मक उद्योगहरू, व्यवसायहरू यहाँबाट चाहिँ यहाँ अध्यक्ष भएपछि धरानमा भित्रिनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र
सम्मान व्यक्त गर्नका लागि हामीले पुरस्कार छनौट उपसमिति गठन गरेका थियौँ। सो उपसमितिका संयोजक हाम्रा पूर्व अध्यक्षज्यू सर्वश्रेष्ठ हुनुहुन्थ्यो। उहाँको ममतामयी माताको देहावसान आज 12 दिन भएको छ। उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना पनि गर्न चाहन्छौँ। उहाँ आउनु सक्नु भएन। तसर्थ सदस्य सचिव विष्णु बराललाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म महेन्द्र प्रधान तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्ते।
उहाँको श्रीमती अहिले आज बिहान 81 बिरामी भएर हस्पिटलमा उपचाररत हुनुहुन्छ, अहिले शिशुमा हुनुहुन्छ। यस्तो जटिल परिस्थितिको बावजुद पनि उहाँले सुनसरी उद्योग वाणिज्य सङ्घलाई जुन समय दिएर यहाँ कार्यक्रम सञ्चालन गरिदिनु भयो, म महेन्द्र प्रधानजीलाई कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भाउजूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हरेक वर्ष झैँ सुनसरी उद्योग वाणिज्य सङ्घले वार्षिक साधारण सभामा दुईजना उद्योगिक व्यवसायी र दुईजना सञ्चारकर्मीहरूलाई पुरस्कृत र सम्मानित गर्ने गरेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घबाट गठित समितिको सदस्य सचिवको हिसाबले हामीले धरानको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने र
धेरै लामो वर्षदेखि धरानमा व्यवसाय गरिरहनुभएका उद्योगी र व्यवसायीहरूलाई सम्मान गर्ने क्रममा विभिन्न नामहरू छनौट गरेका थियौँ। सो नामबाट पनि सर्टिङ गरेपछि हामीले एकजना उद्योगी र एकजना व्यवसायीलाई सुनसरी उद्योग वाणिज्य सङ्घले सम्मान गर्न लागेको छ। म व्यवसायीको तर्फबाट धरान 2 निवासी श्री दीपचन्द अग्रवालजीलाई म यहाँ निम्त्याउन चाहन्छु सम्मानको लागि र अगाडि आइदिनु हुन अनुरोध गर्दछु। दाइले एकछिन अगाडि उभिदिनु हुन अनुरोध गर्दछु अगाडिपट्टि। र म सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घ प्रधान कार्यालय धरान सम्मान पत्र। श्री दीपचन्द अग्रवालज्यू, प्रोपाइटर दीपचन्द किशन कुमार, धरान। 2020 साल भाद्र 13 गते सुनसरी जिल्लाका उद्योगी व्यवसायीहरूको हक हितको संरक्षण तथा प्रवर्धनका लागि छाता सङ्गठनको रूपमा तत्कालीन व्यापार प्रबन्ध समितिको नामबाट स्थापित यस सुनसरी उद्योग वाणिज्य सङ्घले सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, खेलकुद र पर्यटन क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आइरहेको छ। ताप्लेजुङमा जन्म भई धरान बसाइसराई गरी बुवाको पेसालाई निरन्तरता दिई 2017 सालदेखि हालसम्म कपडाको व्यापार गर्दै दीपचन्द किशन कुमार फर्म सञ्चालन गरिनुभएका समाजसेवी उदारमना व्यक्तित्व तपाईँले धरानको आर्थिक समृद्धिका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुनसरी उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभाको अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। सर्वश्रेष्ठ संयोजक पुरस्कार तथा सम्मान समिति, पूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ अञ्जन श्रेष्ठ प्रमुख अतिथि, वरिष्ठ उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ विजय श्रेष्ठ अध्यक्ष सुनसरी उद्योग वाणिज्य सङ्घ। आदरणीय दाईको हजुरबा ताप्लेजुङबाट धरान आउनुभएको र उहाँको हजुरबादेखि बाबादेखि उहाँहरूले व्यवसाय गरिरहनु भएको हामीले पाएका छौँ। उहाँलाई सुनसरी उद्योग वाणिज्य सङ्घको यो 41औं वार्षिक साधारण सभामा हामी सम्मान गर्न पाउँदा हामी पनि गर्व महसुस गर्दछौँ। अगाडि फर्किनु दाइ। बोलाउन चाहन्छु। हामीले धरानमा धेरै लामो समयदेखि निर्माण व्यवसाय गर्नुहुने हाम्रो सर्वे अनुसार अर्नीको निर्माण सेवा धरानलाई पायौँ र अर्नीको निर्माण सेवाका अध्यक्ष श्री गणेशलाल श्रेष्ठज्यूलाई हामीले सम्मान गर्ने सिफारिस गरेका थियौँ र कार्य समितिको निर्णय अनुसार गणेशलाल श्रेष्ठज्यूको सम्मान पत्र ग्रहण गरिदिनु हुन म समाजसेवी आदरणीय दाजु सुनिल श्रेष्ठज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र म गणेशलाल श्रेष्ठज्यूको सम्मान पत्र उहाँ काठमाडौँमा रहनु भएकोले उहाँको सम्मान पत्र ग्रहण गरिदिन म सुनिल दाईलाई अनुरोध गर्दछु र सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री गणेशलाल श्रेष्ठज्यू, अध्यक्ष अर्नीको निर्माण सेवा धरान। 2020 साल भाद्र 13 गते सुनसरी जिल्लाका उद्योगी व्यवसायीहरूको हक हितको संरक्षण तथा प्रवर्धनका लागि छाता सङ्गठनको रूपमा तत्कालीन व्यापार प्रबन्ध समितिको नामबाट स्थापित यस सुनसरी उद्योग वाणिज्य सङ्घले सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, खेलकुद र पर्यटन क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आइरहेको छ। विक्रम सम्वत 2032 सालदेखि धरानमा निर्माण व्यवसाय सुरु गरी विकास निर्माणका कार्यहरूमा हालसम्म संलग्न तपाईँले धरान ठेकदार सङ्घ एवं नेपाल निर्माण व्यवसाय महासङ्घ स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। विकास निर्माणको माध्यमबाट धरान मात्र नभई राष्ट्रकै आर्थिक समृद्धिका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुनसरी उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभाको अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 जेठ 5 गते सोमबार। धन्यवाद। त्यसै गरी दुईजना सञ्चारकर्मीहरूलाई हामीले रु 11,100 नगदसहित सम्मान गर्न लागेका छौँ र समितिले गरेको निर्णयअनुसार हामीले पहिले 15 जना सञ्चारकर्मीको नाम सर्टिङ गरेका थियौँ, त्यहाँबाट 5 जनाको सर्टिङ गरेका थियौँ, त्यहाँबाट 2 जना सञ्चारकर्मीको नाम सर्टिङ गरेका थियौँ र समितिको निर्णयअनुसार हामीले पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान निर्वाह गर्नुभएका नेपाल भए बापत नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष श्री जनक ऋषि राईज्यूलाई सम्मान गर्न लागेका छौँ। उहाँलाई अगाडि निम्त्याउन चाहन्छु। जनकजी र म उहाँको सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री जनक ऋषि राईज्यू धरान 2020 साल भाद्र 13 गते सुनसरी जिल्लाका औद्योगिक व्यवसायीको हक हितको संरक्षण तथा प्रवर्धनका लागि तत्कालीन व्यापार प्रबन्धन समितिको नामबाट स्थापित यस सुनसरी उद्योग वाणिज्य सङ्घले आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक, खेलकुद र पर्यटन क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आइरहेको छ। उद्योग वाणिज्य सङ्घको उद्देश्य अनुरूप सुनसरीलाई कार्यक्षेत्र बनाई विशेष गरी पर्यटन क्षेत्रमा विगत 3 दशकदेखि पत्रकारिता गर्दै आइरहनुभएका नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष समेत रहनुभएका तपाईँले पर्यटन प्रवर्धनका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुनसरी उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभाको अवसरमा रु 11,100 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 5 ज्येष्ठ 2082 साल सोमबार। त्यसै गरी आर्थिक क्षेत्रमा समाचार लेख्नुहुने पत्रकारमध्ये हामीले नेपाल पत्रकार महासङ्घका हाल सचिव समेत रहनुभएका इटली निवासी श्री विनय बारकोटेज्यूलाई सम्मान गर्ने निर्णय गरेका छौँ। उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री विनय बारकोटेज्यू, धरान, इटली। अर्थबीट समाचारका संवाददाता हाल नेपाल पत्रकार महासङ्घ सुनसरीका सचिव समेत रहनुभएका तपाईँले औद्योगिक व्यवसायीहरूको आर्थिक प्रवर्धनका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुनसरी उद्योग वाणिज्य संघको 41औं वार्षिक साधारण सभाको अवसरमा रु 11,100 सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। विनयजीलाई मुरी मुरी बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। जनक ऋषि राईज्यूलाई सम्मान पत्र ग्रहण गर्न फेरि म निम्त्याउन चाहन्छु। यो हिरोको रोल इन्ट्री लास्टमा हुन्छ अरे। जनकजीलाई फेरि म यहाँ निम्त्याउन चाहन्छु।
देशले केही न केही गरी फेर्छ। यो why how के अब धरानमा इन्डस्ट्रियलाइजेसन गर्नको लागि निजी क्षेत्रले कसरी गर्छ, कसरी सोच्नुपर्छ यो कुरा। आज नेपाल मङ्गलमा पुगे जस्तै कुरा हो, सेम हो, केही फरक पर्दैन। यो त गभर्मेन्टले नीति पोलिसी बनाइदियो भने निजी क्षेत्र घिसेर आउँछ धरान, घिसेर चार हात पाउ टेकेर आउँछ त धरानमा। सबै देशभरिका मान्छेहरू निजी क्षेत्रका साथीहरू धरान आएर इन्डस्ट्रियलाइजेसन औद्योगिकरणमा हातमा हात मिलाउँछन्। हाम्रो समस्या के छ थाहा छ? एउटा कुरा हामी राजनीतिक कर्मी, म पनि कसैको अब एक्ज्याक्ट झन्डा त भन्दैन, तर यसो छातीभित्र राखेको छु कुनै पार्टीलाई। म अब यस्तो होइन कि म राजनीतिक पार्टी विरोधी मान्छे पनि होइन। इच्छा शक्ति हुनु पऱ्यो कि पहिले हामीसँग रियल इच्छा शक्ति छैन। रियल बडा नराम्रो लाग्छ कि धरान आउँदा पानीको कुरा हरेक पटक पानी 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 पानीको राम्रो गेम भइरहेको छ धरानमा जहिले पनि होइन। अब गरौँ, म त्यता धेरै पानीमा गएन, न त फेरि म पनि धेरै पानीमा जान्छु। हामी निजी क्षेत्र शुद्ध, हामी यस्तो जब हाम्रो यस्ता कार्यक्रमहरू हुन्छ हामी शुद्ध निजी क्षेत्रको कुरा गर्छौँ। रियली निजी क्षेत्रको के कुरा छ? एउटै समस्या हो निजी क्षेत्रको। आजको डेटमा नेपाली जनताको गोदीमा पैसा छैन। पैसा गोदीमा नभएको कारण यो विकराल फेरि व्यापार बढ्न थाल्छ, निजी क्षेत्र तागतवर हुन्छ, अर्थतन्त्र बलियो हुन्छ, रेभिन्यू बढ्छ। हामीले थोरै म एकदम छोटकरीमा नै भनिदिन्छु, हाम्रो देश नेपालमा 11-12 खर्ब जुन रेभिन्यू उठाइरहेको छ त्यसले कुनै हालतमा यो देश बन्नै सक्दैन। आज 2025 हो, हामी फेरि 30मा कुरा गरौँ ल, 26मा कुरा गरौँ, 27मा कुरा गरौँ। हामी के भन्दैछौँ, निजी क्षेत्र 15 खर्बभन्दा माथि उठाउनुपर्छ। अर्को कुरा, हामी चालु खर्च 11-12 खर्ब जुन गर्दैछौँ त्यो 11-12 खर्ब नेपाली जनताको टाउकोमा 45,000 रुपियाँको भार परेको छ, हामी सहन सक्दैनौँ। यो खर्च हाम्रो लागि बढी भयो, त्यस कारणले यो खर्चलाई 7 खर्बमा झारिनुपर्छ। अब बच्यो कति? 8 खर्ब हो। 8 खर्बले विकास गर्नुपर्छ। धरानको पानीको समस्या तपाईँले 35 वर्ष कुर्नु पर्दैन, 35 महिना पनि लाग्दैन, मेरो हिसाबले 1 वर्षभित्र सिद्धिन्छ। ल्याउनुहोस् बजेट, 8 खर्ब बजेटबाट कति चाहिन्छ तपाईँले ल्याउनु, धरानको पानीको समस्या त्यहाँबाट समाधान हुन्छ। अर्को कुरा रोजगारी, हामी देखिरहेको छ हाम्रा बच्चाहरू उच्च शिक्षाको लागि गइरहनु भएको छ र पेटको लागि बाहिर जाँदै हुन्छ दुवै कता। किन भनेर भन्दा यहाँ व्यापार भएन, आम्दानी भएन, रोजगारी भएन। किन रोजगारी भएन भनेर भन्दा बजारमा खरिद बिक्री नै छैन। अब राज्य मन्त्री एकातिर रेभिन्यू बढेको अवस्था छ, तर एउटा कुरा हामी सोध्न चाहन्छौँ, 130 डलरको रेट थियो र आज 140 रुपियाँ डलरको रेट छ, कसरी रेभिन्यू बढ्दैन? र आज 2019देखि यदि डेटा हेर्नु भने हामी सेम अवस्थामा छौँ र ऋणमाथि ऋण 30 खर्बभन्दा माथि ऋण लिइसक्यो हामीले। हामी के गर्छौँ, त्यो 30 खर्ब रुपियाँ एउटा कुरा हामीले यो प्रश्नसँग थाहा छ, यदि त्यो 30 खर्ब विकास निर्माणमा लागेको हुन्थ्यो भनेदेखि हाम्रो अवस्था अलग हुन्थ्यो। तर हामीले के गर्यो, त्यो 30 खर्ब बिचरा चालु खर्चमा सकिदियो, पानीमा गयो अब त्यो पैसा। हामीले पर्यटन 12 लाख गर्छौँ, त्यहाँ 1 करोड पुऱ्याउँछ, जनताको पैसा पैसा हुन्छ। त्यो जति होटलहरू छ त्यसको यदि 1 करोड पपुलेसन ल्याइयो भनेदेखि त्यसको 10 टाइम्स भनेको यदि एउटा कुनै ठाउँमा चाहिँ 500वटा होटल छ भने त्यो ठाउँमा 5000 होटल खुल्छ। के हुन्छ त्यसो? विदेश जानुपर्छ र कुनै हालतमा पर्दैन। त्यहाँ त्यसपछि नेपाली श्रमजीवीको श्रमिकहरूको डिमान्ड सुरु हुन्छ, त्यहाँ 20,000 होइन 40,000 दिन रेडी हुन्छ, 40 होइन 80 दिन रेडी हुन्छ। यो इकोनोमीलाई सबभन्दा पहिले हाम्रो राजनीतिक दलका साथीहरूले सम्झिदिनु पर्यो। यो इकोनोमी कसरी हुन्छ भनेर बुझिदिनु, तपाईँले बुझ्नु भएको छ, तपाईँले नबुझेको होइन, तर आँखा चिम्लो गरिदिनु भयो, इच्छा शक्तिलाई दबाएर राखिदिनु भएको छ, त्यसको रिजल्ट हो आज। त्यसको रिजल्टले गर्दा हामी आज निजी क्षेत्र पीडित भइरहेको छौँ र जनता पीडित भइरहेको छौँ। आज नर्मल पब्लिकहरू विदेश जाँदै हुन्छ, चाहे उच्च शिक्षाको नाममा चाहे पेटको नाममा, भोलि निजी क्षेत्रका साथ निजी क्षेत्रका बच्चाहरू भोलि जाने स्थिति आउँदैछ। यो स्थिति नआओस्, हाम्रो विनम्र अनुरोध छ। आज हामी लोड सेडिङको चरम मारमा छौँ। 4-5 वर्षमा त यो राज्यको पोलिसीले 4-5 हजार मेगावाट उत्पादन गरे भने निजी क्षेत्रको अग्रसरताबाट 4-5 वर्षमा राम्रो बिजुली आउँछ। तर 4-5 वर्ष हामी कसरी बाँच्ने, त्यसमा सबैजनाको ध्यान जाओस्। यहाँ भनेको हाम्रो अभिभावक हो, यसरी बुझिदिनुहोस्। राजनीतिक कर्मी भनेको हामी निजी क्षेत्रको अभिभावक हो। तपाईँहरू रातो मसी लाउने चलाउने भन्ने ठाउँमा हुनुहुन्छ। त्यस कारणले कुनै पनि समस्याको समाधान हामीबाट होइन, तपाईँबाट हुनुपर्छ। तपाईँले दिएको समाधानलाई पालना गर्ने पक्ष हो हामी। यसरी बुझिन भन्दै मैले समय पनि एकदम छोटो छ, मैले चाहिँ म पछि हाम्रा डाइनामिक दुईजना लिडरको